उज्यालोलाई ल्याउनु छ यहाँ, अँध्यारोलाई हटाउनु छ यहाँ, उज्यालोलाई ल्याउनु छ यहाँ, सबैलाई समेटी हिँड्नु छ यहाँ। हामी गर्न सक्छौँ सबको सामना, हामी गर्न सक्छौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। के छैन यहाँ, कोही छैन यहाँ, भाग्य कोर्न सक्ने हात छैन यहाँ। देशको आँसु पुछ्ने साथ छैन यहाँ, देशको आँसु पुछ्ने साथ छैन यहाँ। अब हट्ने होइन, गरौँ सबको सामना, अब हट्ने होइन, गरौँ सबको सामना। कामना हेर कामना, गर कामना, सबको कामना, सबको कामना, सबको कामना।
राति ढोका ढकढक गर्नु त्यो त।
टाढाको मान्छे त पक्कै पनि होइन त्यो मान्छे। कि गाउँकै पो कोही हो कि? तर गाउँकै भए पनि को चाहिँ हुन सक्ला र?
आज स्कुल नजाने दिदी?
होइन, के भन्छ यो? रेडी भएर स्कुल हिँड्न लागेको मान्छेलाई नजा पो भन्छ।
हो दिदी, हिजो राति पनि त्यस्तो भयो, आज नजान।
त्यति कुराले तैँले मलाई स्कुल नजा भनेको?
घरमा बाउ मात्रै छन्, ऋणको त्यत्रो भारी छ, मैले गर्नुपर्छ भन्ने कुरा बिर्सियो त्यसले।
यता हामीले सोचे जस्तो कहाँ हुन्छ र काका, विदेशको ठाउँ, बिरानो ठाउँ, हाम्रो नेपाल जस्तो त कहाँ हुन्छ र।
राति नयाँ नम्बरबाट फोन आएको थियो, म त कसले गर्यो गर्यो भनेर काटिदिएँ। फोन काटेर ठुलो गल्ती गरेछु। अनि भाउजू, डाक्टरले के भन्नुहुन्छ त? कस्तो छ अहिले हजुरलाई?
दुखाइ त छैन नानी, सबै ठिक छ।
बिस्तारै शिवरामको विश्वास जितेपछि त्यो कामनामा पुग्नलाई धेरै सहिलो हुनेछ। हिजो राति हजुरले भनेको जस्तै गरेको छु।
ए भुवन, कता गएर आएको यतिखेर? यतिखेर त पसल बस्नुपर्ने मान्छे, अनुहार पनि अँध्यारो छ, पसलमा घाटा खाइयो क्या हो व्यापारमा?
केही होइन दाइ, पसलबाट फर्किँदै थिएँ, हर्क काका त्यहाँ ढलेका रहेछन्, अनि पानी दिएर उठाएर आएको। छोराको पिरले गालेको छ, शरीरमा तागत छैन, फेरि काम गर्न छोड्ने होइनन्।
किन बुढा मान्छेले पिर गर्नु पर्यो होला? छोरो विदेश गएकै छ, समय मिलाएर टन्न पैसा कमाएर ल्याइहाल्छ।
होइन नि दाइ, गएदेखि पैसै पठाएको छैन रे, फोन खबर केही छैन रे, विदेश जाँदाखेरिको त्यत्रो ऋण रहेछ, बिचरा किन नढलुन् काका।
होइन, यी आजभोलिका छोराछोरी के भएका कुन्नी? बाबाआमाले कति दुःख गरेर हुर्काए बढाए, अहिले तिनै बाबाआमालाई बिर्सिन्छन्। बाबाआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भने यही हो। अहिले हर्कलाई कस्तो छ?
अहिले ठिकै छ, राम्रै छ, एकछिन पानी खुवाइदिएर एकछिन गफ गरेर आएको। ल म अहिले लाग्छु ल।
ल।
होइन, यो सरकार हस्पिटल भन्ने बित्तिकै बिग्रेको काम नलाग्नु नै हुनुपर्छ भन्ने छ र भने।
झन् आज नै भिडियो एक्सरे गरेर ढुक्क हुँ भनेको, अब त्यत्तिकैलाई भोलि फेरि प्राइभेट हस्पिटल जानुपर्ने भयो। होइन, तँ किन रिसाउँदैछस्? हिजो राति म एजेन्टमा गएको थिएँ, हाम्रै फसेको पैसा उठाउँछु भनेर। तँ किन मलाई विश्वास गर्दैनस्? कुनै गलत काम गरेको त छैन नि? तेरो दाइको त्यत्रो पैसा तिर्नु बाँकी छ। भोलि तँलाई सहरको हस्पिटल लगेर त्यहीँबाट ब्याङ्कमा पैसा हालिदिन्छु भन्ने सोचेको थिएँ। मलाई माफ गरिदे है बसन्ती, मैले तँसँग झुट बोलेँ। मैले यो पैसा कहाँबाट कसरी ल्याएँ भन्ने कुरा मलाई मात्र थाहा छ। म तँलाई अहिले सबै सत्य कुरा भन्न सक्दिनँ। यो अवस्थामा तँलाई झन् गाह्रो हुन्छ। समय आएपछि म तँलाई सब कुरा भन्छु।
जहिले दिदीले कपाल काटेन काटेन भनेर किचकिच किचकिच गर्थे, आज त माथिको जगल्टा जगल्टा जति सबै काट्थे। अब त दिदी पनि खुसी हुन्छ होला। आउने बेला त भयो, आउँदैन त। कपाल त काट्यो, एउटा फोटो खिच्नु पर्यो। आचे ल, यही बेलामा फेरि मोबाइलको चार्ज पनि सकिएछ, मोबाइल चाहिँ चार्ज हाल्नु पर्यो। आचे बत्ती गएछ, यतिकै राख्नु पर्ला, बत्ती आएपछि चार्ज भइहाल्छ नि। बरु दिदीलाई आज डबल सरप्राइज दिनु पर्ला। खाजा रेडी छ, खाना पनि बनाएर राखिदिन्छु।
के सोचेर बस्नुभएको बाबा?
केही होइन छोरी, मेरी छोरी पनि कति ठुलो भइसकेछ है। मम्मी बिरामी हुँदा हस्पिटल लानुपर्छ भन्ने ज्ञान पनि आइसकेछ।
हजुर चाहिँ किन हामीलाई त्यति राति छोडेर जानुभएको बाबा? मम्मीलाई कति गाह्रो भएको थियो, फोन गर्दा पनि काट्नुभयो।
सानो काम परेर गएको छोरी, त्यही भएर फोन पनि उठाउनु पाएन। पछि फोन गरौँला भन्ने सोचेको थिएँ, फेरि तिमीहरू सुतिसक्यो होला भनेर फोन पनि गरेन। के थाहा मम्मीलाई त्यस्तो गाह्रो हुन्छ भनेर। साँच्चै नानी, मम्मीलाई त ठिकै भएको थियो, फेरि एक्कासी के भयो?
हजुरलाई थाहा छैन र बाबा, गोठमा काम गर्दाखेरि मम्मी चिप्लेर लड्नु भएको अरे।
अब जे हुनु भइहाल्यो, भोलि बिहानै हस्पिटल लिएर जाउँला। तँ चिन्ता नगर है, बरु सुप लगेर दिए। ल यो सुप लगिदिए है।
तँलाई खुब हिरो बन्ने रहर छ होइन मिस कामना? हेर्दै जा तँलाई म कसरी जिरो बनाउँछु।
मिलन, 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 भाइ, मिलन, मिलन, भाइ, मिलन, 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 भाइ, मिलन, मिलन, कहीँ पनि छैन त, कहाँ चाहिँ गयो होला? भाइ, तिमीले मिलनलाई देख्यौ?
मिलन अघि त घरैमा थियो त, के भयो र दिदी?
केही पनि होइन। कहाँ गयो यो? कतै त्यो मेसेजमा भनेको कुरा सत्य त होइन? मिलनले बिहान भन्दै त थियो नि मलाई स्कुल नजा भनेर, म किन गएँ? हे भगवान, यो के भयो? कसलाई भनौँ, के गरौँ? भाइ त कहाँ छस्, कहाँ छस् भाइ? घर आइज न भाइ, त कहाँ छस्?
दिदी,
भाइ, त कहाँ गएको थिइस्?
के भयो दिदी, किन आत्तिएको त?
स्कुलबाट आउँदै गर्दा तँलाई फोन गरेको, तेरो फोन पनि अफ थियो। घरमा आएपछि तँलाई पनि देखिनँ, अनि फेरि किचन अगाडि ब्लड देखेँ। म त आत्तिएँ नि भाइ तँलाई नदेखेर।
तरकारी काट्दै गर्दा हात काट्यो अनि ह्यान्डी प्लस लिन पसल गएको थिएँ।
ए, म त ब्लड देखेर आत्तिएँ नि भाइ।
झन् आज दिदीलाई स्कुलबाट आउँदा सरप्राइज दिउँ भनेको, दिदी त वास्तै गर्दिन त।
के सरप्राइज भाइ? ए, कपाल काटेको तैँले कति राम्रो देखिएको। काट्दै काट्दिनँ भन्थिस् त।
काटिदिएको नि अब दिदीलाई खुसी बनाउन। ल ल हिँड माथि, खाजा बनाएर राखेको छु।
ल ल हिँड जाउँ।
ल यो औषधि खाएर सुतिहाल, भोलि फेरि बिहानै जानुपर्छ।
ठिक छ त, यही औषधिले काम गरिरहेछ, किन जानु पर्यो फेरि भोलि?
तँ किन यति जिद्दी गर्छस् कि? डाक्टरले आज के भनेको तैँले सुनेनस्? बाहिरी अवस्था राम्रो भए पनि बच्चाको अवस्थालाई बुझ्न हामीले भिडियो एक्सरे गर्नुपर्छ अरे। त्यसको लागि हामी भोलि जाँदैछौँ। सुनेकी थिइस् त तैँले पनि? ल ल यो औषधि अब खाइहाल। होइन, फेरि यसले यो बेला किन फोन गर्दैछ?
कसको फोन हो?
खै कसको कुनि, चिनेको नम्बर होइन।
उठाउनुहोस् न त, राति कसैले आपत परेर गरेको हो कि?
हेलो हेलो, केही पनि सुनेन। हेलो हेलो,
के हो दाइ, आफ्नो काम भइसकेपछि त फोन उठाउनु यति गाह्रो छ त।
त किन फोन गर्दैछस्? हामी बिच जे भयो भयो, सब हिसाब किताब मिलिसक्यो भनेको होइन? तैँले गल्ती गरिस्, मैले माफ गरिदिएँ। तैँले मेरो फसेको पैसा उठाइदिस्, अब के भयो? मलाई बार बार फोन नगर।
किन रिसाउनु भएको दाइ? म त हजुरलाई आफ्नै दाइ जस्तो सोच्छु। दाइ चाहिँ फेरि मसँग रिसाएको रिसाइ गर्नुहुन्छ।
किन फोन गरेको हँ?
तपाईँकै भलाइको लागि गरेको हो दाइ मैले फोन। तपाईँको पैसा त उठ्यो, ऋण ल्याएको पैसा तिर्ने, दुईवटा छोरीको बाउ, खर्च त चाहिन्छ होला नि त घर चलाउन। अझ त्यहाँमाथि भाउजूको त्यस्तो अवस्था छ, खर्च त धेरै हुन्छ।
सिधा सिधा भन्, के भन्नु खोजेको?
एउटा काम छ दाइ, पैसा राम्रै हुन्छ, हजुरले गर्नुहुन्छ कि भनेर मैले फोन गरेको। मैले चिनेको मान्छेकोमा हो काम। मलाई भन्दै थिए कोही इमान्दार मान्छे छ भने खोज्नु भनेर। त्यहाँमाथि मलाई हजुरको सम्झना आयो, अनि हजुरको सम्झना आयो।
के काम?
सामान एक ठाउँबाट अर्को ठाउँ पुऱ्याउने कोरियर।
ल भोलि कुरा गर्छु म।
भोलि होइन दाइ, आजै कुरा गर्नुपर्छ, फेरि अरू मान्छे पनि छन्। भोलिबाट काम सुरु गर्नुपर्छ, गर्ने भए अहिले नै आइहाल्नुहोस् है दाइ। हजुरलाई काम दिने साउजी पनि यहीँ हुनुहुन्छ, कुरा फाइनल गरेर जानुहोस्। मैले भन्ने कुरा यति भने, अब हजुरकै विचार।
को हो? के कुरा गर्नुभएको? होइन, के भयो? किन केही नबोल्नु भएको?
साथीले फोन गरेको थियो।
को साथी हो? सुन्दा त साथीसँग बोले जस्तो सुनिँदैन थियो।
साथी नै हो, तैँले चिनेको छैनस्। ल ल,
हेर्नुहोस्, बिहानदेखि याद गरिरहेको छु मैले। आज हजुरको व्यवहार अर्कै देख्दैछु। केही कुरा लुकाउनु भएको त छैन नि?
के लुकाउनु तसँग, ढुक्क हो, केही लुकाएको छैन। जाउँ हिँड सुत्न।
को होला त्यो मान्छे जसले बार बार फोन गरेर धम्की दिन्छ? उसलाई हाम्रो घरको बारेमा सबै कुरा कसरी थाहा छ? बाबा मम्मी घरमा हुनुहुन्न भन्नेदेखि म स्कुलमा छु, घरमा मिलन एक्लै छ भन्ने सबै कुरा। आज जसरी यसले मिलनको बारेमा धम्की दियो, कतै त्यो कुरा सत्य भइदिएको भए। उफ, के गर्ने होला त? मिलनलाई भनौँ भने ऊ आफै डराएको छ, बाबालाई भनौँ भने त्यति टाढा हुनुहुन्छ, मम्मी बिरामी, झन् गाह्रो हुन्छ। शिवदाई हो, एकपल्ट शिवदाईलाई भन्छु। होइन, भाउजू बिरामी हुनुहुन्छ, यस्तो बेलामा फेरि के टेन्सन थप्नु? होस्, गर्दिनँ। भोलि बिहान घरमै गएर कुरा गर्नु पर्ला बरु।
के गरौँ, त्यसले भनेको पनि ठिकै हो, पैसा त कमाउनु पर्छ। अब एउटा थिए त खर्च धान्न गाह्रो थियो, अब अर्को हुँदैछ, घर चलाउन पनि गाह्रो हुँदैछ। त्यसमाथि बसन्तीको यस्तो अवस्था छ, पैसा पाइला पाइलामा चाहिन्छ। काम पनि सजिलो जस्तो छ, के गरौँ, जाम कि नजाम? एकपल्ट पुगेरै आउँछु। के कुरा गर्नु बोलाएको मलाई? काम के हो भन। अनि अर्को पनि मान्छे छ भन्दै थियो त, खै त्यो मान्छे?
कति क्वेसन गरेर तपाईँले भर्खर त आउनुभएको छ, एकछिन बस्नुहोस् न। एउटा ग्लास ल्याउनु त हाम्रो दाइलाई पनि।
भयो। हेर भाइ, म यहाँ खान रमाइलो गर्न आएको होइन। दाइ म पर्दैन, बरु भन सिधा कुरा के हो? यो रातिमा म धेरै बेर बस्दिनँ पनि, घरमा बुढी बिरामी पनि छ, भोलि बिहानै हस्पिटल जानु छ मलाई।
तपाईँ आउनु ढिला गर्नुभयो दाइ, उहाँ जानुभयो। कामको लागि ढुक्क भएर बस्नुहोस्, मैले कुरा गरिसकेँ, त्यो काम तपाईँकै भयो। भोलिदेखि नै काममा लाग्दा हुन्छ।
के काम हो? कति पैसा हुन्छ?
दुःखको काम छैन दाइ, उहाँको कोरियर आउँछ, तपाईँले ठेगाना पाउनुहुन्छ, अनि तपाईँले घर घरमा सामान पुऱ्याउने हो। अहिले त्यस्तै 30 जति आउला। राम्रो काम गरेर जानुभयो भने पैसा पनि थपिन्छ फेरि, अनि बाइक पनि दिन्छु भनेको छन्।
ल हुन्छ, तर जो मेन मान्छे हो त्योसँग एकचोटि भेट गराइदेऊ न है।
भोलि आउनुहोस् न काममै, भेट पनि हुन्छ, कुरा पनि हुन्छ।
भोलि त आउन पाउँदिनँ, श्रीमतीलाई हस्पिटल लानु छ।
ए हुन्छ नि त, म उता भनिदिन्छु, पर्सिबाट आउनुहोस् न त।
हुन्छ, अहिले मलाई हतार पनि छ, म लाग्छु।
एकछिन पर्नु दाइ,
होइन पर्दैन, मसँगै छ।
राख्नुहोस् न। भाइले दाइलाई एउटा समस्या पर्दाखेरि सहयोग गरे भनेर पछि फेरि तपाईँसँग हुँदाखेरि फिर्ता दिनु होला। फसिस शिवराम फसिस, यो बालाको चालमा नराम्रो तरिकाले फसिस।
भाग्य कोर्न सक्ने हात छैन